अहो, त्यत्रो देशको सार्वजनिक भौतिक संरचनाहरू जलेर नष्ट भयो, युएन छिर्यो, खतम भयो, बर्बाद भयो, देश सकियो। अझ संविधान मास्ने कुरा गरिरहेछन्, लोकतन्त्र सिद्ध्याउने कुरा गरिरहेछन्। यी सब जेनजीको आन्दोलनलाई कमजोर बनाउनको निम्ति गरिएका इमोसनल ब्ल्याकमेलहरू हुन्। कसले यस्ता कुराहरू गरिरहेछन्, ती मान्छेहरू को हुन्, कस्ता हुन् र के का लागि यस्ता कुरा गरिरहेछन्, यो बारे त हामी प्रश्न छौँ नि, होइन? नेताको घरहरू जल्दै गर्दा त्यो जलेको घरबाट पैसाको धुवाँ आकाशभरि उडेको दृश्य त हामी सबैले देख्यौँ नि, होइन? राजनीति गर्ने व्यक्तिहरूले त्यत्रो पैसा कहाँबाट ल्याए, कसरी जम्मा गरे, त्यता खोइ हाम्रो प्रश्न। संविधान, लोकतन्त्र रे देशमा मौलाइरहेको भ्रष्टाचार अन्त्यको लागि, देशको स्वाधीनताको लागि र देशमा भइरहेको नेपोटिजम प्रथाको अन्त्यको लागि नेपाली युवाहरू नेपाली झन्डा बोकेर सडकमा आवाज निकाल्दै गर्दा ड्याङ्की ड्याङ उनीहरूको छातीमा गोली ठोक्ने कुरा संविधानमा कहाँ लेखिएको छ? लोकतन्त्र रे, लोकतन्त्र मान्छे मार्ने व्यवस्था हो। अनि यतातिर सोचेको खै?
यति भन्दै गर्दा केही लुटपाटको घटनाहरू हुनु, व्यवसायहरूको व्यक्तिगत कम्पनीहरूमाथि आगजानी हुनु, सार्वजनिक भौतिक संरचनाहरू जलाइनु, यी दुःखद कुराहरू हुन्। यो साँच्चीकै नहुनु पर्थ्यो। यसलाई जेनजीले पनि यो कमजोरी भएकी हो, गल्ती भएकी हो भनेर यसलाई समीक्षाको विषय बनाउँदै गल्ती स्वीकारिसकेको कुरा सुन्नमा आएको छ। तर यी सबै कुराको कारक चाहिँ नि फेरि राज्य नै हो। नेपालका ठुला भनिएका राजनीतिक दलहरू नै हुन्। अब आफू सच्चिने कुरा गर्नु त कता हो कता, उल्टै युवाहरूलाई इमोसनल ब्ल्याकमेल गर्ने, थर्काउने, तर्साउने गर्नु भनेको चाहिँ फेरि अर्को ठुलो महाभुल गर्नु हो। राज्य दोहन गरेर जति नै धेरै सम्पत्ति थुपारे पनि, ठुल्ठुला महलहरू, दरबारहरू बनाए पनि ढिलो चाँडो त्यो एक दिन खरानी हुँदो रहेछ भन्ने कुरा चाहिँ यो आन्दोलनले, यो जेनजीको आन्दोलनले सिकाएको महत्त्वपूर्ण।